अब आज हामीले यूहन्ना 13 अध्याय हजुरहरूले पढेर आउनुभयो। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद जो जतिले पढेर आउनुभएको छ। यूहन्ना 13 अध्यायमा प्रभु येशू मसीहले चाहिँ मुख्य कुरा चाहिँ यहाँ येशू मसीहले चाहिँ चेलाहरूको खुट्टा धुनुभएको घटना यहाँ मुख्य विषयमा राखिएको छ। त्यो भएर अब यो के रहेछ हामी हेरौँ र पहिला सरसर्ती हामी यो बाइबलबाट हेर्दै जानेछौँ, त्यसपछि हामी यसको नोटमा जान्छौँ। नोट मैले भनिहालेँ, यूहन्नाको 21 अध्यायसम्मै पुरै नोट रेडी छ, तपाईँहरूले नोटमा गएर पढ्न सक्नुहुन्छ। अब यहाँ 13 अध्यायमा के के छ पहिला सरसर्ती हेरौँ। यसको शीर्षक राखिएको छ येशूले आफ्ना चेलाहरूका गोडा धुनुभएको हो भनेको छ। निस्तार चाडको अघि यस संसारबाट बिदा भएर पिता कहाँ जाने उहाँको समय आइपुग्यो भन्ने येशूले थाहा पाउनुभयो। अनि संसारमा भएका आफ्ना जतिलाई प्रेम गरेर उहाँले तिनीहरूलाई अन्त्यसम्मै प्रेम गर्नुभयो। अनि बेलुकीको भोजनको बेला यहाँ भनेको चाहिँ अब निस्तार चाड आउँदैछ र उहाँलाई थाहा छ कि निस्तार चाडमा एउटा थुमा बलि हुनुपर्छ, किनभने निस्तार चाडमा चाहिँ भेडाको बच्चा के पाठोलाई चाहिँ मार्नुपर्ने हुन्छ, बलि चढाउँछ क्या उनीहरूले चाहिँ। अब त्यो निस्तार चाडमा चाहिँ अब येशू आफै बलि हुनुपर्छ भन्ने कुरो उहाँलाई थाहा छ है, उहाँ आफै बलि हुनुपर्नेछ भनेपछि अब त्यो बलि म हो भनेर अब मेरो मर्ने दिन पनि आउँदैछ अथवा पिता कहाँ जाने दिन आउँदैछ भन्ने कुरो उहाँलाई थाहा थियो। अनि अर्को कुरा के जोडेको छ त, आफ्ना जतिलाई प्रेम गरेर उहाँले अन्त्यसम्मै प्रेम गर्नुभयो भनेको छ। अन्त्यसम्म भनेको त मृत्युसम्मै उहाँले प्रेम गर्नुभयो भनेको छ। अनि बेलुकीको भोजनको बेला दियाबलसले, दियाबलस भनेको चाहिँ शैतान है त, बेलुकीको भोजनको बेला शैतानले सिमोनको छोरो यहूदा इस्करियोतको मनमा उहाँलाई पक्राइदिने विचार अघिबाटै हालिसकेको थियो। अब यहूदा इस्करियोत भनेको येशू ख्रीष्टको 12 चेला मध्येकै एउटा चेला हो। उसको मनमा चाहिँ दियाबलसले काम गरिसक्यो, सुरु गरिसक्यो, अब येशू ख्रीष्टलाई पक्राउनु पर्छ, किनभने येशूको पछि लागेर अब केही फाइदा होला जस्तो छैन, उहाँ त अब मर्ने कुरा गर्नु भएको छ, अब यत्रो पछि लागेर हिँडेको छ होइन, लगभग 3.5 वर्ष येशूको पछि लागेर हिँड्यो, लास्टमा अब राजा बन्नुहुन्छ कि भनेको येशू मसीह त अब मर्ने रहेछन् भनेपछि हामीलाई फाइदा के रहन्छ, बरु यसो पक्राइदिन पाए पुजारीहरूले केही पैसा दिन्थे कि भनेर उसको मन त्यतातिर गइसकेको छ र दियाबलसले मौका पाइसकेको छ। अनि पिताले सबै थोक उहाँका हातमा दिनुभएको छ र उहाँ परमेश्वरको तर्फबाट आउनुभएको हो र परमेश्वर कहाँ नै जाँदै हुनुहुन्छ भन्ने कुरा येशूले जान्नुहुन्थ्यो। अनि उहाँ भोजन बाट्न उठ्नुभयो र बाहिर वस्त्र एकातिर राखी एउटा तौलिया आफ्नो कम्मरमा बेर्नुभयो। तब उहाँले बाटामा पानी खनाउनु भयो र चेलाहरूका गोडा धुन लाग्नुभयो र आफूले बेरेको तौलियाले तिनीहरूका गोडा पुछ्न लाग्नुभयो। अब अचम्मको कुरो, येशू गुरु हो, गुरुले चेलाहरूको खुट्टा धुन मिल्दैन त्यो बेला। अझ यहाँसम्म कि चेलाहरूले पनि गुरुको खुट्टा धुँदैन के, त्यहाँ चाहिँ नोकरहरू राखेको हुन्छ। त्यो समयमा चाहिँ नोकर पालेको समय हो, नोकरहरूले खुट्टा धोइदिने होइन, खाना पकाइदिने, घर सरसफाइ गरिदिने, त्यस्तो हुन्छ, नोकरहरू बनाएर राखेको हुन्छ के। अनि यो नोकरहरूले काम गर्नुपर्ने त्यस्तो काम त। तर येशू त झन् अब पुरै चारैतिर हल्ला फैलाएको छैन, उहाँ त मसीह हो भनेर, कोहीले उहाँ त महान अगमवक्ता हो भनेको छ, कोहीले उहाँ त एकदमै राम्रो शास्त्री हो भनेको छ। भनेपछि त त्यस्तो येशूले त आफ्नो चेलाहरूको खुट्टा धुन लाग्नुभयो र त्यो तौलियाले चाहिँ गोडा पुछ्न लाग्नुभयो। अनि अरूको खुट्टा धुँदै जब सिमोन पत्रुस कहाँ आइपुग्नुभयो, पत्रुसले के भन्यो भन्दाखेरि, प्रभु के तपाईँले मेरो गोडा धुने? अनि येशूले जवाफ दिनुभयो, म के गर्दैछु तिमी अहिले जान्दैनौ, तर पछि बुझ्नेछौ। अनि पत्रुसले फेरि सोध्यो, तपाईँले मेरो गोडा कहिल्यै धुनुहुने छैन भनेको कहाँ हुन्छ? तपाईँ गुरु भएर मेरो खुट्टा धुने त यो सम्भवै हुँदैन, अह म मेरो खुट्टा धुन दिन्न भन्यो उसले, पत्रुसले। अनि येशूले तिनलाई भन्नुभयो, मैले धोइदिन भने त मसित तिम्रो केही हिस्सा हुने छैन। भनेको यदि मैले तिम्रो खुट्टा धोइन भने तिम्रो र मेरो कुनै सम्बन्धै छैन भनिदिनु भयो। त्यसपछि सिमोन अलि दुखी भएर के भन्छ भने, हे प्रभु, मेरो गोडा मात्रै होइन तर मेरो हात र शिर समेत धोइदिनुहोस्। अब यो धुनै पर्ने हो, गोडा धोएपछि मात्रै सम्बन्ध हुने हो भने त बरु ल सबै धोइदिनुहोस्।
म त पुरै तपाईँकै हुन चाहन्छु भनेको छ। अनि येशूले तिनलाई फेरि भन्नुभयो, नुहाइसकेको मानिसलाई गोडा बाहेक अरू केही धुनु पर्दैन, त्यो सम्पूर्ण शुद्ध छ। अनि तिमीहरू शुद्ध छौ, तर सबै त होइन। अब यहाँ सबै त होइन भनेको चाहिँ एकजना त यहाँ दियाबलसले पक्रिसकेको छ होइन, तर अरू चेलाहरू त ज्यान त सफा छ नि, नुहाएर बसेको छ, खुट्टा धुन परेको हो भनेको त्यतिखेर नोकर हुनुपर्छ गोडा धुनलाई। येशू नोकर हुँदै हुनुहुन्थ्यो। अनि त्यो भएको भएर शरीर धोइसकेकोलाई त शरीर धुन परेन, गोडा मात्रै धुन पर्यो। शरीरै धुन खोजे भए बरु नोकर भन्दा कमताको हुन्थ्यो, तर येशूले खुट्टा मात्रै धुन खोज्नुभयो, किनभने खुट्टा मात्रै धुन खोज्दा के हुन्छ त? नोकर बराबर हुन्छ। नोकर पनि अझै दास बराबर, नोकर नै होइन दास। नोकर दासमा फरक छ के। नोकर भनेको चाहिँ ज्यालामा काम गर्ने व्यक्ति हो, काम गरेको केही ज्याला पाउँछ। दास भनेको चाहिँ त्यतिखेर चाहिँ किनेर राखेको हुन्छ, उसलाई सेलेरी पनि दिनु पर्दैन, उसलाई एकचोटि कोहीसँग किनेर ल्याएको हुन्छ घरमा राख्न, अनि ऊ मरुन्जेल त्यसकै नोकर भएर बस्छ, दास भएर बस्छ। त्यसलाई सेलेरी दिने, खान बस्न सुविधा दिइन्छ, अरू केही पनि दिइँदैन कि, सेलेरी पनि दिनु पर्दैन, त्यसलाई चाहिँ दास भन्छ, स्लेब भनेको छ होइन। अनि त्यस्तोले चाहिँ दासहरूले चाहिँ खुट्टा धोइदिने काम गर्छ। येशूले खुट्टा धुँदै हुनुहुन्छ। अनि सबैजना चाहिँ शुद्ध छैन, एकजना चाहिँ शुद्ध छैन भन्ने कुरो उहाँले भन्नुभयो, किनभने उहाँलाई विश्वासघात गर्नेलाई उहाँले चिन्नु भएको थियो। यसै कारण उहाँले भन्नुभएको थियो, तिमीहरू सबै शुद्ध छैनौ। तिनीहरूका गोडा धोइसक्नु भएपछि आफ्नो बाहिरी वस्त्र लाएर उहाँ फेरि बस्नुभयो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, अब भनेको पहिला सरर सबैको खुट्टा धुनुभयो, खुट्टा धोएपछि अब मैले किन गरेँ त भन्ने कुरो अब बल्ल भन्न सिकाउन सुरु गर्नुभयो। के तिमीहरू जान्दछौ मैले तिमीहरूका निम्ति के गरेँ? तिमीहरू मलाई गुरु र प्रभु भन्दछौ, त्यो तिमीहरूले ठिकै भन्दछौ, किनभने म उही हुँ। भनेको म गुरु पनि हो, म प्रभु पनि हो। तिमीहरूले मलाई गुरु पनि भन्छौ, प्रभु पनि भन्छौ, हो ठिक भन्यौ तिमीहरूले। यदि तिमीहरूका प्रभु र गुरु भइकन मैले तिमीहरूका गोडा धोएको छु भने तिमीहरूले पनि एकअर्काका गोडा धुनुपर्छ, किनकि मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु र जसो मैले तिमीहरूका निम्ति गरेँ तिमीहरूले पनि त्यसै गर। साँच्चै म तिमीहरूलाई भन्दछु, नोकर आफ्नो मालिक भन्दा ठुलो हुँदैन अनि खबर लाने खबर पठाउने भन्दा ठुलो हुँदैन। यदि तिमीहरूले यी कुरा जान्यौ र ती गर्यौ भने तिमीहरू धन्यका हुनेछौ। अब यहाँ कुरो आयो, तिमीहरूले मलाई गुरु भन्छौ, प्रभु भन्छौ, अनि म तिमीहरूको लागि एकदमै आदरणीय छु, तिमीहरूले मेरो धेरै सम्मान गर्छौ, तिमीहरूले मलाई ठुलो गुरु मान्छौ, आदरणीय मान्छौ, उल्टो मेरो सेवा गर्न खोज्छौ तिमीहरूले अथवा गरिरहेका छौ। तर यतिको आदरयोग्य गुरु र प्रभु भएर पनि मैले तिमीहरूको भनेको चेलाहरूको खुट्टा धोएँ भने तिमीहरूले पनि एक अर्काको खुट्टा धुनुपर्छ। अब कतिचोटि यो खुट्टा धुने कुरालाई चाहिँ कतिले शब्द शब्दलाई पक्रेर लिटरल्ली के शब्द शब्दलाई पक्रेर आजकल कतिवटा चर्चहरूमा चाहिँ के गर्दो रहेछन् भने प्रभु भोज गर्ने दिन चाहिँ पहिला सबको खुट्टा धुँदो रहेछन् अनि त्यसपछि प्रभु भोज खाँदो रहेछन्। अब त्यो कुरासँग हामीलाई त त्यस्तो समस्या छैन, तर यहाँ खुट्टा धुन सिकाएको होइन, यो हामीले बुझेको हुनु पर्यो। यो खुट्टा धुन सिकाएको होइन क्या, यहाँ नम्र हुन सिकाइएको हो, सेवा गर्न सिकाइएको हो। धेरै चर्चहरूले यो कुरालाई चाहिँ शब्द शब्दलाई नै लिएर काम गरेको देख्छौँ, पुरै लिटरल्ली नै यहाँ खुट्टा धो भने चाहिँ त्यो भएर हामी खुट्टा धुन्छौँ भने जस्तो कुरा गर्छन् र धुन्छन् पनि। प्रभु भोज गर्दा खुट्टा नधोइकन प्रभु भोज खानुहुन्न उहाँहरूले, त्यो उहाँहरूको आफ्नो प्र्याक्टिस हो। तर यहाँ खुट्टै धुन सिकाएको चाहिँ होइन है। उहाँले योभन्दा अगाडि के सोध्नुभयो, म गुरु र प्रभु भइकन तिमीहरूको खुट्टा धोएको छु भनेपछि ठुलो पदमा अथवा ठुलो पोस्टमा भइकन त म सानो भएर होचिएर, म प्रभु भइकन परमेश्वर भइकन त म होचिएर चाहिँ के त सेवा गर्दैछु, सानो बनेर काम गर्दैछु भने तिमीहरू त प्रभु पनि होइन गुरु पनि होइन भनेपछि तिमीहरूले अझ कति होचिनुपर्छ भनेको येशूभन्दा पनि धेरै होचिन सक्नुपर्छ। र होचिएर के गर्नुपर्ने रहेछ त? सेवा गर्न सिक्नुपर्ने रहेछ भन्ने कुरो उहाँले देखाइदिनुहुन्छ। अब मालिकभन्दा नोकर ठुलो हुँदैन हो, येशूभन्दा ठुलो येशूको चेलाहरू होइन, येशूको चेलाहरू येशूभन्दा ठुलो होइन नि, तर पनि येशू ठुलो भइकन पनि, मालिक भइकन पनि, प्रभु भइकन पनि चेलाहरूको के गर्नु भएको छ? खुट्टा धुनु भएको छ। भनेको यसले नम्रताको बारेमा सिकाउँछ र यसलाई हामी अहिले नोटमा पनि अझै व्याख्या हेर्नेछौँ। त्यसपछि 18 पदमा, मैले तिमीहरूलाई सबैका विषयमा भनिरहेको होइन, मैले कसलाई छानेको हुँ तिनलाई म चिन्छु, तर धर्मशास्त्र पुरा होस् भनेर यो भयो कि मेरै रोटी खानेले म माथि आफ्नो लात उठायो। भनेको त्यहाँ सबै त शुद्ध छैन, एकजना चाहिँ अशुद्धै छ भन्ने कुरो राख्दाखेरि चाहिँ अब मैले तिमीहरूको सबैको विषयमा भनेको चाहिँ होइन, यहाँ एकजना यस्तो छ, हुन त मैले नै छानेको हो होइन, छानेको चाहिँ मैले हो र त्यसलाई चिन्छु पनि भनेको छान्दा पनि उहाँले चिन्नु भएको छ। यहुदा इस्करियोतलाई चाहिँ नचिनेको व्यक्ति होइन, यहुदा इस्करियोतले नै धोका दिन्छ भन्ने उहाँलाई यहुदा इस्करियोतलाई छान्नुभन्दा अगाडि थाहा थियो र त्यही कामको लागि यहुदा इस्करियोतलाई उहाँले छान्नु भएको थियो भन्ने कुरो यहाँ प्रष्ट छ। यो हुन अघि अहिले नै म तिमीहरूलाई भन्दछु ताकि जब त्यो हुन आउँछ म उही नै हुँ भनेर तिमीहरूलाई विश्वास होस्। साँच्चै म तिमीहरूलाई भन्दछु, जसलाई म पठाउँदछु उसलाई ग्रहण गर्नेले मलाई ग्रहण गर्दछ, अनि मलाई ग्रहण गर्नेले मलाई पठाउनु हुनेलाई ग्रहण गर्दछ। भनेको अब म उही हुँ भन्ने कुरा चाहिँ तिमीहरूले अब केही समयपछि थाहा पाउँछौ। भनेको म उही हुँ भनेको चाहिँ जसको बारेमा उहाँले गवाई दिनुभयो, जुन जीवनको बारेमा भन्नुभएको छ, जीवन दिनेवाला म हुँ, मलाई मात्र विश्वास गरेपछि मात्र जीवन पाउँछ, अरू कुनै विकल्प छैन। जीवन दिने चाहिँ येशू मात्रै हुनुहुन्छ, जीवनको पानी येशू हुनुहुन्छ, जीवनको रोटी येशू हुनुहुन्छ, न्याय गर्नेवाला येशू हुनुहुन्छ, असल गोठालो येशू हुनुहुन्छ, ज्योति येशू हुनुहुन्छ। यी सबै कुरा उहाँले भन्नुभयो नि त अगाडि नै, होइन? भनेपछि हो म उही नै हुँ भन्ने कुरा जब तिमीहरूले थाहा पाउँछौ अनि तिमीहरूलाई अझ विश्वास बढ्छ तिमीहरूको। अनि जसलाई म पठाउँछु भनेको उसलाई ग्रहण गर्नेले मलाई ग्रहण गर्छ, अनि मलाई ग्रहण गर्नेले मलाई पठाउनु हुने माथि ग्रहण गर्छ। भनेको येशूले हामीलाई पठाउनु भएको छ भनेपछि हामीलाई, हाम्रो कुरालाई, हाम्रो सुसमाचारलाई जसले विश्वास गर्छ त्यसले येशू मसीहलाई विश्वास गर्छ, जसले येशू मसीहलाई विश्वास गर्छ त्यसले परमेश्वर पितालाई ग्रहण गर्छ भनेर उहाँले भन्नुभयो। यी कुरा भनेपछि येशू आत्मामा व्याकुल हुनुभयो र उहाँले गवाई दिई भन्नुभयो। भनेको उहाँ आत्मामा व्याकुल भनेको आत्मामा उहाँ दुखी हुनुभयो र भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु तिमीहरू मध्ये एकजनाले मलाई पक्राइदिनेछ भन्नुभयो। उहाँले कसको विषयमा भन्नुभएको हो भनी अनिश्चित भएर चेलाहरूले एकअर्कालाई हेर्न लागे। अब दङ्ग भयो नि त होइन, अब गुरुज्यूसँग चेलाहरू बसेका छ वरिपरि, चेला बाहेक अरू मान्छेहरू पनि बसेका छ, निस्तार चाडको भोज खान बसेका छन् होइन, त्योभन्दा अघिल्लो दिनमा भोज खान बसेको, अनि येशू आफैले छान्नु भएको, 3.5 वर्षसम्म सँगै हिँडेको, अनि येशू भन्नुहुन्छ तिमीहरू मध्ये एकजनाले मलाई पक्राइदिन्छ भनेपछि त अब दङ्ग पऱ्यो नि चेलाहरू होइन, के भन्नुहुन्छ गुरुज्यू भनेर दायाँ बायाँ हेर्न थाले, एकअर्कालाई हेर्न थाल्यो। अनि उहाँले चेलाहरूमध्ये येशूले प्रेम गर्नुहुने चेला चाहिँ येशूको छातीमा अडेस लागिरहेका थिए। तब सिमोन पत्रुसले तिनलाई इसारा गरेर सोधे, उहाँले यो कसको विषयमा भन्नुभएको? येशूले छातीमा त्यसरी अडेस लागेर नै तिनलाई उहाँले सोधे, प्रभु त्यो को हो? अब रमाइलो रहेछ होइन। अब पक्कै पनि यो छातीमा अडेस लाएर बस्ने भन्नेवाला चाहिँ यूहन्ना हुनुपर्छ भन्छन् होइन। अब किनभने यो लेखकै यूहन्ना हो, अनि त्यो छातीमा अडेस लाएर बस्ने भनेर उसले नाम लेखेको, नाम तोकेन क्या यहाँ, त्यो भएर यो यूहन्ना हुनुपर्छ। किनकि येशूले माया गर्ने चेलाहरूमध्ये 3 जना थिए, एउटा यूहन्ना, एउटा पत्रुस, एउटा याकुब। अनि यो लेख्ने क्रममा पत्रुसले इसारा अर्कोलाई गर्यो भनेको छ, याकुब प्राय त्यति नजिक बसेको देखिँदैन, अनि येशूको छातीमै अडेस लाएर बसेको भनेको छ, अनि यूहन्ना नै हुनुपर्छ भनेर यसको व्याख्या गरिन्छ। येशूले जवाफ दिनुभयो, पहिला सोधे उसले, प्रभु त्यो को हो त तपाईँले भनिदिनुहोस्। अनि येशूले जवाफ दिनुभयो, जसलाई म रोटीको टुक्रा चोपेर दिन्छु त्यो त्यही हो। अब झन् होइन हुन्छ नि मान्छेलाई उत्सुकता, अब के हो त, कसलाई दिने हो त येशूले अब रोटी चोपेर होइन। अनि अब होइन येशूलाई यहाँ धोकैबाज पनि यहाँ रहेछ, हाम्रै बिचमा रहेछ, कुन चाहिँ हो त यो? त्यसो भए यत्रो सँगै खायो पियो हिँड्यो, अब यो धोका दिने मान्छे हामीसँग रहेछ भनेपछि अब रोटीको टुक्रा जसलाई चोपेर दिने त्यो चाहिँ धोकेबाज हुने रहेछ भन्ने कुरो पत्ता लाग्यो। अब सब चकमन्न भयो। अब येशूले रोटीको टुक्रा चोपेर कसलाई दिनुहुन्छ? तब उहाँले रोटीको टुक्रा चोप्नु भएर निकालेर त्यो सिमोनको छोरो यहूदा इस्करियोतलाई दिनुभयो। रोटीको टुक्रा लिएपछि शैतान त्यसभित्र पस्यो। तब येशूले त्यसलाई भन्नुभयो, तिमीलाई जे गर्नु छ सो चाँडै गरिहाल। भनेको यो यहूदा इस्करियोतलाई भनेको होइन, दुष्ट शैतानलाई अर्डर गर्नुभएको थियो, किनभने यहूदा इस्करियोतभित्र अब शैतानले काम गर्न सुरु गरेको थियो। तर उहाँले किन त्यसलाई यसो भन्नुभयो भने भोजन गर्न बसेकाहरू कसैले पनि बुझेन। अब बुझोस् पनि कसरी, गाली गर्लान् भनेको त बरु तिमीलाई के गर्नु छ बरु छिटै गरिहाल भन्नुभयो। भनेको येशूले त त्यहाँ आफ्नै काम पो गराउँदै हुनुहुँदो रहेछ, भनेको पक्राउनु पर्ने पो रहेछ। बुझ्दै हुनुहुन्छ? तिमीलाई जे गर्नु छ जो चाँडै गरिहाल भन्नुभयो, भनेको येशूकै निम्ति काम गर्दैछ है। अब दुष्ट शैतानलाई पनि जब यहूदा इस्करियोतले पक्र्यो, सरी यहूदा इस्करियोतको शरीरभित्र आएको छ, यो पक्राउने काम पनि येशूको योजनाभित्र पर्छ। नपक्रिकन त उहाँ क्रुसमा जान मिल्दैन, उहाँलाई पक्राउनै पर्छ। अब यसलाई दुईटा पाटोबाट हेर्न मिल्छ, किन यहूदा इस्करियोत नै छानियो भन्ने कुरो। यहूदा इस्करियोतले मौका दिएको लोभले गर्दाखेरि, यहूदा इस्करियोतले लोभ गर्थ्यो। यो हामीले हिजो पढाएको थियो नि, त्यो अत्तर लगाएर मरियमले चाहिँ उहाँको खुट्टा पुछ्दाखेरि यो त बेचेर बरु कति गरिबहरूलाई खुवाउन सक्थ्यो भनेको थियो। उमा लोभ थियो कि पहिलादेखि। त्यो लोभ जसले राख्यो उसलाई चाहिँ शैतानले पक्र्यो। लोभ नराखे भए त्यो नहुन सक्थ्यो नि त, अरू कोही हुन सक्थ्यो होला अथवा सांसारिक अरू मान्छेले गर्न सक्थ्यो होला, तर आफ्नै चेलाहरूमध्ये एकजना परेको छ। योजना त येशूको योजनाभित्रै पर्छ, तर यहूदा इस्करियोत नै किन भन्ने कुरो चाहिँ लोभबाट आएको कुराहरू पनि देख्छौँ। त्यतिखेर कसैले बुझेन, किनभने कसै कसैले यो सोचे कि यहूदासँग पैसाको थैलो छ, यसैले येशूले त्यसलाई चाडको निम्ति चाहिएको सामग्री किनोस् अथवा त्यसले गरिबहरूलाई केही दियोस् भन्नुभएको हो। तब रोटीको टुक्रा लिएपछि यहूदा इस्करियोत तुरुन्तै बाहिर निस्किहाल्यो। त्यसबेला रात परेको थियो। भनेको अब यहूदा इस्करियोत त्यो समूहबाट छुट्टियो, 12 जनाबाट अब 11 जनामा आइपुग्यो। अब ऊ रोटीको टुक्रा लिएर त्यहाँबाट हिँडिहाल्यो, केही पनि बोलेन, ऊ त्यहाँबाट भागिहाल्यो। भनेको अब उसले चाहिँ येशूलाई पक्राउनलाई तयारी गर्यो। तब त्यो बाहिर गयो, सरी जब त्यो बाहिर गयो तब येशूले भन्नुभयो, अब मानिसको पुत्र महिमित भएको छ र परमेश्वर उसमा महिमित हुनुभएको छ। यदि परमेश्वर उसमा महिमित हुनुभएको छ भने परमेश्वरले आफैमा उसलाई महिमित पार्नुहुनेछ अनि उसलाई तुरुन्तै महिमित तुल्याउनुहुनेछ। भनेको अब परमेश्वरको पुत्रको वास्तविक महिमा देखिने बेला भएको छ। भनेको अहिलेसम्म जे जति देख्दैछौ त्यो सामान्य कुरा हो। तिमीहरूले चङ्गाइ गरेर देख्यौ होला, मान्छे मरे मान्छेलाई जीवित पारेको देखेको होला, मैले राम्रो बोलेको प्रचार गरेको देखेको होला, त्यो त सामान्य कुरा हो। अब पुत्रको महिमा कहाँ हुन्छ त? मृत्युमा, चिहानको गडाइमा र मृत्युबाट बौरी उठाइमा। अब त्यो हुनेवाला छ र परमेश्वर पिताले यसैबाट महिमित पुर्याउँदै हुनुहुन्छ, महिमित तुल्याउँदै हुनुहुन्छ भन्ने कुरा गर्दै हुनुहुन्छ। फेरि उहाँले जोड्नुभयो, साना बालक हो, केही बेरसम्म म तिमीहरूसँग छु, तिमीहरूले मलाई खोज्नेछौ र जसो मैले यहुदीहरूलाई भने अब तिमीहरूलाई पनि म भन्दछु, जहाँ म गइरहेछु तिमीहरू आउन सक्दैनौ। एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एक अर्कालाई प्रेम गर। यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछौ कि तिमीहरू मेरा चेला हौ। भनेको येशूले के भन्नुभयो, मैले पहिला यहुदीहरूलाई पनि भनेको थिएँ, जहाँ म जाँदैछु त्यहाँ तिमीहरू आउन सक्दैनौ। अब तिमीहरूलाई पनि भन्छु, अहिले म तुरुन्तै जहाँ गइरहेछु तिमीहरू अहिले आउन सक्दैनौ, तुरुन्तै आउन चाहिँ सक्दैनौ, या कहिले आउन सक्दैनौ भनेको होइन कि अहिले आउन सक्दैनौ। मेरा साना बालक हो भन्नुभयो आफ्नो चेलाहरूलाई। हेर्नु है, भनेको उहाँ धेरै माया गर्नुहुन्थ्यो आफ्नो चेलाहरूलाई र उहाँले हेर्दै हुनुहुन्थ्यो अब यिनीहरू पनि भड्किनेवाला छ केही समयपछि, अबको एकैछिनपछि। अनि उहाँलाई त्यो सबै कुरा थाहा थियो, यिनीहरू पनि मेरो खातिर रुन्छ कराउँछ भन्नेवाला उहाँलाई थाहा थियो। र उहाँले भन्नुभयो, बरु तिमीहरूले एकअर्कालाई प्रेम गर जस्तो मैले प्रेम गरेँ। उहाँको प्रेम के हो? अगापे प्रेम भन्छ। अगापे प्रेम भनेको के हो? शर्तरहितको प्रेम, कुनै स्वार्थ नबोकिकन गरिने प्रेमलाई अगापे प्रेम भन्छ। अनि येशूको प्रेम क्रुसमा देखाउनु भयो भनेको एक अर्कालाई मैले जस्तो प्रेम गर भनेको चाहिँ एक अर्काको हित चिताउने, एक अर्कालाई फाइदा हुने, मलाई फाइदा होइन कि तिमीलाई फाइदा हुने काम मैले गर्ने। येशूले आफ्नो ज्यान कसको लागि दिनुभयो? सारा संसारको लागि दिनुभयो भनेको उहाँ मरेर धेरैलाई बचाउनु थियो। त्यस्तो प्रेम गर भनेको हामीले कसैलाई प्रेम गर्छौँ भन्छौँ भने मुखले मैले गरेका हरेक कुराले अरूलाई फाइदा हुन पर्यो, अरूलाई चोट नपुर्याउने हुन पर्यो। प्रेमको अर्को भाषा चाहिँ हानि नगर्नु भन्ने हुन्छ। प्रेमको वास्तविक गहिरो भाषा चाहिँ हानि नगर्नु, अरूलाई चोट नपुर्याउनु हो। त्यो चाहिँ तिमीहरूले एकअर्कालाई गर्नुपर्छ भनेर उहाँले बताउनु भयो। यदि त्यो गर्यौ भने चाहिँ तिमीहरू मेरो चेलाहरू हौ। त्यस्तो प्रेममा तिमीहरू रह्यौ भने अरूले पनि जान्नेछन् कि तिमीहरू मेरो चेला हौ भनेर। किन मैले पनि अरूलाई चोट नपुर्याइकन बरु उनीहरूले जीवन पाओस् भनेर म क्रुसमा टाँगेँ। त्यस्तै तिमीहरूले पनि गर्नुपर्छ भन्ने कुरा यहाँ जोड्नु भएको छ है त। अर्को, सिमोन पत्रुसले उहाँलाई भने, हे प्रभु तपाईँ कहाँ जाँदै हुनुहुन्छ? येशूले जवाफ दिनुभयो। अब पत्रुसलाई टेन्सन भयो होइन, पहिला त यहुदीहरूलाई भन्नुभएको थियो, अहिले त हामीलाई नै छोडेर जाने कुरा गर्नुहुन्छ, के हो होइन? प्रभु तपाईँ कहाँ जाँदै हुनुहुन्छ भनेर पत्रुसले सोध्यो। अनि येशूले जवाफ दिनुभयो, म जहाँ गइरहेछु तिमी अहिले मलाई पछ्याउन सक्दैनौ, तर पछि त तिमीले मलाई पछ्याउनेछौ। भनेको अहिले चाहिँ तुरुन्तै चाहिँ हो मैसँग जान नसक्ने, मलाई पछ्याउन नसक्ने, तर अबको केही समयपछि भनेको जब महिमित शरीरबाट फिर्ता हुन्छु अनि त्यसपछि त फेरि म जाने बाटो जुन बाटो हो त्यही बाटो तिमीले पछ्याउन सक्छौ। अनि पत्रुसले भने, प्रभु म किन अहिले नै तपाईँलाई पछ्याउन सक्दिनँ? तपाईँको निम्ति म आफ्नो प्राण पनि दिनेछु भनेको पत्रुसले बुझेको छैन। येशू क्रुसमा भएर टाँगेर मर्नुपर्छ, त्यो कुरालाई पछ्याउनु पत्रुसको लागि सम्भव छैन। अनि क्रुसमा गएर मर्नुपर्छ, त्यो कुरो पत्रुसको लागि सम्भव छैन। चिहानभित्र जानुपर्छ, त्यो कुरो पत्रुसको लागि सम्भव छैन। चिहानबाट फेरि बौरी उठ्नुपर्छ, त्यो कुरो अहिले पत्रुसको लागि सम्भव छैन। किनभने यो पहिला येशूले गर्नुपर्छ। येशूले गरिसकेपछि मात्रै अरू सबैले गर्न सक्छ भनेको तपाईँले र मैले पनि गर्न सक्छ। येशूले नै गर्नुभएको काम अहिले चाहिँ, तर येशूले नगरिकन कसैले गर्न सक्दैन, किनभने येशूले पहिला मृत्युलाई जित्नु भएको हो र शैतानको शिर कुल्च्याउनु भएको हो। येशूले नगरेसम्म त कसैले गर्न सक्दैन, तर येशूले गरिसक्नु भएपछि अब हामी सबैले गर्न सक्ने भएका छौँ। त्यो भएर येशूले भन्नुभयो, अहिले सक्दैनौ तिमीले मलाई पछ्याउन, किनभने यो अहिले मेरो काम हो, मैले पुरा गरेपछि फेरि तिमीले पछ्याउन सक्छौ भन्नुभयो। भनेको पछि चाहिँ तिमीले त्यो कुरा गर्न सक्छौ भन्नुभयो के। अनि त्यसपछि येशू अनि पत्रुसले अझै जोसिएर भन्यो, म तपाईँको लागि प्राण पनि दिन्छु, यदि तपाईँ साँच्चै होइन क्रुसमा टाँगेर मर्न खोज्यो भने म पनि तपाईँसँगै मर्न तयार छु भनेको पत्रुसले। भनेको म भाग्छु भनेको होइन, म तपाईँसँगै मर्न तयार छु, जेलभित्र पनि तपाईँसँगै जान तयार छु, म तपाईँसँगै दुःख भोग्न तयार छु भनेर पत्रुसले भनेको। तर येशूले के भन्नुभयो? के तिमी आफ्नो प्राण मेरो निम्ति दिनेछौ? साँच्चै म तिमीहरूलाई भन्छु, तिमीले मलाई 3 पल्ट इन्कार नगरेसम्म भाले बाँच्ने छैन भनेको यही रात हो जुन भोज खाने रात, भर्खर यहूदा इस्करियोत अब शास्त्री फरिसीहरूसँग मिल्न गएको छ येशूलाई पक्राउनको लागि। येशू यता कुरा गर्दै हुनुहुन्छ र त्यही रात उहाँले के भन्नुभयो त, अब आज नै के त 3 चोटि तिमीले नै मलाई इन्कार नगरेसम्म भाले नै बाँच्दैन भनेको। अब उहाँले वचन बोलिसक्नुभयो। यदि पत्रुसले 3 चोटि इन्कार गरेन भने के हुन्थ्यो होला? यसो विचार गर्नु त, एउटा इमेजिन मात्रै गरेको है। बिहान हुनेवाला थिएन। जस्तै लाजरसलाई चिहानबाट बौरी उठाउँदा उहाँले ए लाजरस भनेर नाम तोकेर उठेर आइजे भन्नुभएको थियो नि, त्यहाँ नाम नतोकिकन बोलाएको भए लाजरस मात्रै होइन, त्यतातिर भएका सबै चिहानमा पुरानो पनि लासहरू उठेर आउँथे। उहाँको शब्दमा त्यति पावर छ, उहाँ वचन हुनुहुन्छ, उहाँको वचनले जे बोल्छ त्यो पुरा हुन्छ। त्यही भएर उहाँले लाजरस भनेर नामै तोकेर बोलाउनु भएको छ। नाम नतोकेको भए चिहानभित्रको सबै उठेर आउँथ्यो। उहाँको वचनमा त्यति पावर छ। मरेकाहरूलाई, मरेकोलाई बोलाउनु भयो नि त उहाँले। मरेकोलाई बोलाउँदाखेरि नाम नतोकेको भए के हुन्थ्यो त्यहाँ? त्यो कहिले कहिलेदेखि त्यो चिहानमा राखेकोदेखि लिएर छेउछाउमा भएको त्यो शब्दले गर्दाखेरि सबै मरेकोहरू चाहिँ बौरेर उठेर आउँथ्यो। त्यो भएर उहाँले बोलाउँदा के भन्नुभयो? लाजरस भनेर पहिला नाम तोकेर चाहिँ लाजरस मात्रै चाहिँ बाहिर आउने उहाँले आदेश दिनुभयो। अनि लाजरस मात्रै चिहानबाट बाहिर आएको छ। यहाँ पनि त्यही हो, तिमीले 3 चोटि इन्कार नगरेसम्म भाले नै बाँच्दैन भनिदिनु भयो। भनेको प्रकृतिसँग च्यालेन्ज हो नि त यो त। पत्रुसले यदि 3 चोटिसम्म येशूलाई इन्कार गरेन भने भोलि बिहान नै हुँदैन भन्ने कुरो हो। यति भन्नुभयो। त्यसपछि यूहन्ना 13 अध्याय सक्यो। अब हामी नोटतिर जाउँ है त। नोटमा के कसो छ हेरौँ। अध्याय 13 मुख्य विषय चाहिँ येशूले चेलाहरूको खुट्टा धुनु भएको। निस्तार चाडको भोजनमा खानु हुँदा अघि येशू टेबलबाट उठ्नुभयो, आफ्नो खास्टो एकातिर राख्नुभयो, कम्मरमा तौलिया बाँध्नुभयो र एउटा भाँडोमा पानी लिएर चेलाहरूको खुट्टा धुन र पुछ्न थाल्नुभयो। मुख्य घटना के भयो त? त्यो समयको संस्कृतिमा कसैको घरमा जाँदा खुट्टा धुने काम चाहिँ सबैभन्दा तल्लो दर्जाको दासहरूले गर्थे, भनेको नोकरहरूले नै होइन, दासहरूले। नोकर भनेको ज्याला दिएर काममा लाउने मान्छे हो। उनीहरू आउँछन्, आफ्नो काम गर्छन्, पैसा लिन्छन्, घर जान्छन्। दास भनेको चाहिँ उनीहरूको न घर हुन्छ न परिवार हुन्छ। यसरी कान छेड्ने होइन, त्यो कान छेड्ने चलनहरू त्यहीँबाट सुरु भएको। नोकर बनाउनु छेडेर राखेको हुन्छ, यो चाहिँ कसैको दास हो भनेर राखेको हुन्छ। उनीहरूले चाहिँ कसैलाई पनि उनीहरूलाई पैसा दिनु पर्दैन, यिनीहरूलाई चाहिँ पहिले किनेर ल्याउँ, हामीले भेडा बाख्रा किन्छ नि त्यस्तै मान्छेलाई किन्न मिल्छ क्या त्यतिखेर। त्यो यस्तो चलन त नेपालमा नै रहेछ अलि अगाडि। अनि किनिसकेपछि त्यो मरुन्जेल त्यहीँ काम गर्नु पर्दो रहेछ के। अनि त्यस्तोहरूले चाहिँ खुट्टा धुन पर्थ्यो अरे, नोकरले पनि धोइदिने होइन, दासहरूले खुट्टा धुन्थ्यो। जब येशू पत्रुसको खुट्टा धुन आउनुभयो, पत्रुसले अप्ठ्यारो मानेर म मेरो खुट्टा कहिले धुन दिन्न भनेको छ होइन। तर येशूले के भन्नुभयो त? तिम्रो खुट्टा धोइन भने मसित तिम्रो कुनै पनि भाग हुँदैन अथवा कुनै सम्बन्ध हुँदैन भन्नुभयो। हुन त पत्रुसलाई अप्ठ्यारो लाग्यो कि अब गुरुले कहाँ होइन म जस्तो एउटा चेलाको खुट्टा धुने हो त दासको काम हो, दासको काम पनि गुरुले गर्छ त भन्ने कुरा भयो। तर त्यहाँबाट हामीले मुख्य शिक्षा के सिकेको छ त? ब्रह्माण्डकै मालिक, सारा सृष्टिका मालिक र गुरु हुनु भएर पनि येशूले दासको रूप लिएर सेवा गर्नुभयो। उहाँले भन्नुभयो, मैले तिमीहरूका गुरु र प्रभु भएर त तिमीहरूका खुट्टा धोएँ भने तिमीहरूले पनि एउटाले अर्काको खुट्टा धुनुपर्छ। यसबाट हामीले के पाठ सिक्छौँ? साँचो क्रिस्चियन अथवा येशूको चेलाले चाहिँ नेतृत्व कसरी गर्छ, अगुवाई कसरी गर्छ भनेको चाहिँ अरूमाथि हुकुम चलाउनलाई होइन कि तर नम्र भएर अरूको सेवा गर्नुपर्छ भन्ने कुरा हामीले यसबाट सिक्छौँ। धेरैचोटि मान्छे पास्टर भयो, मुख्य अगुवा भयो भनेपछि चाहिँ अरूलाई काममा लाउने। अघि हाम्रो मन्जु नेपाली म्यामले भन्नुभएको थियो होइन, म चाहिँ पहिला गर्नुपर्ने रहेछ, मैले चाहिँ सिकाउनु पर्ने रहेछ, त्यही हो हुनपर्ने चाहिँ। तर यहाँ त के छ, सङ्गति हलमा गएर चप्पल मिलाउने काम कसको? विश्वासी जनको। पास्टर भएर त कहाँ, पास्टर त पहिल्यै कोट सोट लाएर चिटिक्क परेर सिधा गएर अगाडिको कुर्सीमा बस्नुपर्छ भने जस्तो होइन। म त एल्डर पो हो त, म त डिकन पो हो त, कहाँ त्यहाँ भाँडा माझ्न जाने हो र? यहाँ कलङ्की चर्चमा म बेला बेलामा जाँदाखेरि अनि बहिनीहरूले प्लेट लिन खोज्छन् मैले खाएको प्लेट, अनि धेरै जसो चाहिँ म आफै गएर धुन्छु। कहिलेकाहीँ चाहिँ खोसेर लान्छन्, तर होइन म आफै धुन्छु भनेर आफैले धोएपछि अनि फेरि अरू पनि पालै पालो आएर धुन थाल्छन्। भनेको हामीले देखाउन पर्यो कि गरेर, येशूले गरेर देखाउनु भएको हो। आफू दास बनेर खुट्टा धोएर देखाउनु भएको चाहिँ खुट्टा धुँदै हिँड भनेको होइन, नम्र भएर सेवा गर्न सिकाउनु भएको। हाम्रो यहाँ सङ्गति हुन्छ गोदावरीमा, यहाँ मेरो मिसेस म भएर कुर्सी मिलाउने, कुर्सी पुछ्ने, होइन बढाल्ने, सबैको लागि चिया तयारी गर्ने म र मेरो मिसेस हो। हामीले तयारी गर्छौँ अनि अरू बिस्तारै आउनुहुन्छ, अनि उहाँहरू आउँदाखेरि हेर्छन् होइन सफा छ, कुर्सी पनि मिलाइसकेका छ, कुर्सी पनि पुसेर राखेका छ, उहाँहरूको लागि चिया व्यवस्था गरिदिइसकेका छौँ, अनि अझै खाजा पनि हामीले पहिल्यै बनाइदिइसकेका हुन्छ, हामीले खाजा पनि पहिल्यै बनाएर रेडी गरिदिइसकेका हुन्छ, अनि विश्वासीजनहरू खुसी हुन्छ। अब उहाँहरूले हामीबाट सिक्न पाउनुहुन्छ के मण्डलीको मुख्य नेतृत्व म र मेरो मिसेस भएर गरेका छौँ भनेदेखि हामीले अझै हाम्रो नहुम भाइ हुनुहुन्छ यहाँ, उसले चाहिँ सबैले खाइसकेपछि उसले चाहिँ भाँडाहरू माझ्छ। जबकि यो केन्द्रको सबैभन्दा मुख्य रूपमा नेतृत्व नै म, मेरो मिसेस, हाम्रो नहुम भाइ घर भएर गर्छौँ। तर हामीले के भनेका छौँ, हामीले चाहिँ गरेर सिकाउनुपर्छ भन्छौँ। मेरो मिसेस पकाउनेमा मेरो मिसेस हो, कुर्सी मिलाउने, कुर्सी सफा गर्ने, बढाल्ने, बाहिरतिरको उ गर्ने मैले गर्छु। अनि त्यसपछि नहुम भाइले अरूले खाएको भाँडाहरू पनि माझिदिन्छ। अनि त्यो देखेर कतिचोटि दिदीबहिनीहरूले होइन सर तपाईँले कहाँ भाँडा माझ्ने भन्छ, होइन होइन छोडिदिनुहोस्, यो हामीले गर्नुपर्छ भन्नुहुन्छ। अनि उहाँहरूले सिक्नुहुन्छ। हाम्रो सरहरूले त आफैले भाँडा माझ्ने, उल्टो हाम्रो लागि पो खाजा बनाएर राखिदिनु हुँदो रहेछ। हाम्रो सरहरूले, हाम्रो पास्टरहरूले कुर्सी मिलाएर राखिदिनु भएको छ भनेपछि भोलि अलिकति कुर्सी बिग्रेको देख्दा त उहाँले पनि त गर्नुहुन्छ नि त, होइन? अस्ति मैले हाम्रो काउसोतीको मन्जु म्यामहरूको सुन्दै थिएँ, लिडरहरू पहिला गएर चाहिँ त्यहाँ मजाले कामहरू गरिदिने, कुर्सी मिलाइदिने, कोहीले पानी ल्याएर बाँडिदिने, होइन, त्यो गर्नुहुन्थ्यो अरे। जनहरूले त्यसरी सिक्ने हो। धेरैचोटि मानसिकता कस्तो हुन्छ भने अगुवाहरूको, लिडरहरूको आफू गर्ने होइन कि अरूलाई गराउने, टक्क बसेर ए तैँले यो गर्न, तैँले ऊ गर्न। कोही हाम्रो विश्वासीहरूको त केही बानी नै ठिक छैन भने केही कामै गर्दैन, ए चप्पल बिगारेर राखेको छ भन्छ। त्यो भन्नुभन्दा बरु आफै गएर चप्पल टिपेर मिलाएर राख्ने नि, होइन? अगुवा त्यस्तो हुनुपर्ने रहेछ भनेर यहाँबाट हामीले पाठ सिक्छौँ। येशूले अरूलाई अराउनु भएन, येशूले आफूले गरेर देखाउनु भयो कि। यसलाई भन्छ नम्रता, आफूलाई होच्याउने। येशू अब परमेश्वर भएर त आफू होचिएर चाहिँ एउटा दास जसरी अर्काको खुट्टा धुनु भएको छ भने हामी त एउटा सामान्य मान्छे, हामी झन् कति होचिन सक्नुपर्छ भन्ने कुरो यहाँबाट हामी सिक्छौँ। यो विशेष गरी अगुवाहरूको लागि शिक्षा हो अथवा अगुवा हुन चाहनेहरूको लागि शिक्षा हो कि यदि हामी अगुवा बन्न चाहन्छौँ, गुरु बन्न चाहन्छौँ, लिडर बन्न चाहन्छौँ भने हामीले अरूको सेवा चाहिँ गर्नु पर्यो, नम्र भएर झुकेर काम गर्नु पर्यो भन्ने कुरो यहाँबाट सिकाएको छ। अर्को 2 नम्बरमा के छ भन्दा यो 13 अध्यायमा यहुदाको धोका र येशूको व्याकुलता भनेको छ। भनेको भोजन खाइरहँदा के भयो त, येशू आत्मिक रूपमा व्याकुल हुनुभयो भनेको छ। उहाँ आत्मिक रूपमा चाहिँ आत्मामा दुखी हुनुभयो। किन? आफ्नै चेलाहरू मध्येबाट चाहिँ एकजनाले धोका दिने भयो। अनि मुख्य घटना के भएको छ त, चेलाहरू त्यहाँ अलमल्ल पर्यो, त्यो को हो भनी सोधेको छ, होइन? को हो? हामी चेलाहरू मध्येकै एकजना भनेपछि को हो त त्यो, कसले हो धोका दिन खोजेको भनेर दङ्ग परेको छ। त्यतिखेर येशूले चाहिँ रोटीको टुक्रा चोपेर चाहिँ यहुदा इस्करियोतलाई दिनुभयो। रोटी लिने बित्तिकै शैतान यहुदाभित्र पस्यो। येशूले उसलाई भन्नुभयो, तिमीले जे गर्छौ चाँडै गरिहाल। यहुदा तुरुन्तै बाहिर निस्कियो र त्यस बेला रात परिसकेको थियो। यसमा मुख्य शिक्षा के छ भन्दा यहुदा जुन येशूलाई धोका दिने चेला येशूको कति नजिक थियो, उहाँसँगै एउटै कचौरामा चोपेर खान्थ्यो भनेको जुठो खाने हो। यहुदीहरूको परम्परा कस्तो हुन्छ भने, जस्तै तपाईँले मुस्लिमहरूको देख्नुभयो होला नि, होइन, उनीहरूको चाडपर्वमा मजाले एउटै उसमा राख्छ, सबैजनाले त्यहीँबाट उठाउँदै खाने हो क्या, त्यो जुठो सबैलाई चल्छ प्रायः। अब त्यस्तै यहाँ के छ त, यहुदीहरूको पनि त्यस्तै भोजहरूमा निस्तार चाडमा एउटै कचौराबाट पिउने हो क्या, दाखरस खाँदाखेरि वाइनहरू खाँदाखेरि एउटै कचौराबाट खान्छ उनीहरू। अनि रोटी खाँदा पनि तिनीहरू त्यो जुठो भन्ने चलन हुँदैन। अब यति नजिक भन्छ कि उनीहरूले आफ्नो भने हुन्छ क्या। अनि त्यति आफ्नो यति नजिकको यहुदा चाहिँ जसले चाहिँ एउटै कचौरामा चोपेर रोटी खान्थ्यो, येशूले उसको पनि खुट्टा धोइदिनु भएको थियो भनेको त्यो धोका दिने चेलाको पनि खुट्टा पनि धोइदिनु भयो। यसले सिकाउँछ कि केवल येशूको नजिक बस्नु, मण्डली जानु वा नेतृत्वमा हुनु मात्र पर्याप्त छैन है। यदि हृदयमा लोभ र विश्वासघात छ भने मानिस अन्धकारको बाटोतिर लाग्छ भनेको थियो छन त येशूकै नजिक थियो, येशूसँगै टाँसिएर बस्थ्यो, येशूसँगै खान्थ्यो, तर उसमा के रहेछ? लोभ रहेछ। मैले अघि भने नि, उसलाई त्यो पैसाको लोभ थियो। अब येशूको पछि लागेर केही नपाउने रहेछ, बरु कतैबाट यसो झार्न पाइन्छ कि भनेर उसले खोज्यो। ए अब फरिसी शास्त्रीहरूले खोजिरहेछ, मैले पक्राइदिन मद्दत गरेँ भने मलाई केही दिन्छ होला भनेर सोच्ने बित्तिकै शैतानले मौका पायो। अनि कहाँ गयो त? ऊ अन्धकारको बाटोमा, खाल्टोतिर गयो। अनि यसले हामीलाई प्रश्न बताउँछ, सङ्गतिमा छु, म प्रार्थना गर्छु मात्रै भनेर हुँदैन है, अनुशासन हुनुपर्छ। हाम्रो हृदयको लोभहरूलाई त्याग्न सक्नुपर्छ। लोभ आउनु ठुलो कुरो भएन, लोभ आइसकेपछि काम गर्न थाल्नु चाहिँ यो चाहिँ समस्या भयो। मानवीय स्वभावमा चाहिँ हामीलाई रिस उठ्न सक्छ, लोभ आउन सक्छ। वचनले के भन्छ? रिस गर तर पाप नगर भनेको फेरि रिसाएर बस भन्न खोजे होइन। रिस चाहिँ अटोमेटिक आउन सक्छ, तर रिसाउँदाखेरि पाप नगर भनेको, गलत काम नगर भनेको। त्यस्तै लोभ आउन सक्छ मनमा, त्यो त स्वाभाविक कुरा भयो। तर लोभ आयो भन्दैमा त्यही चाहिँ अब कसरी हासिल गर्ने होला भनेर त्यसको पछि लाग्नु हुँदैन। र यसो सङ्गतिमा आएको मान्छेहरू सबै ठिक छ भन्ने कुरा पनि हुँदैन भन्ने कुरा यहाँबाट देखिँदो रहेछ। हामी सँगै सङ्गति गर्ने, सँगै भोज खानेहरूले नि भोलि सङ्गति फुटाउनलाई काम गरिरहेको हुन्छ, अगुवाको कुरा काट्दै हिँडिरहेको हुन्छ, सङ्गतिलाई फुटाउने कामतिर लागिरहेको हुन्छ। यो पनि हामीले ध्यान दिनुपर्ने रहेछ। अनि 3 नम्बरमा के छ त? नयाँ आज्ञा र प्रेम भनेको छ। भनेको यहुदा बाहिर निस्केपछि येशूले आफ्ना बाँकी चेलाहरूलाई एउटा ऐतिहासिक र नयाँ नियम दिनुभयो। त्यो नयाँ नियम के थियो त? मुख्य घटना के थियो? येशूले भन्नुभयो, म तिमीहरूलाई एउटा नयाँ आज्ञा दिँदछु, तिमीहरू एउटाले अर्कालाई प्रेम गर, जसरी मैले तिमीहरूलाई प्रेम गरेँ त्यसरी नै तिमीहरूले पनि एउटाले अर्कालाई प्रेम गर। यसबाट मुख्य शिक्षा के छ भन्दाखेरि पुराना नियमहरूमा चाहिँ आफूलाई जस्तै छिमेकीलाई प्रेम गर्नु भनेको थियो, तर येशूको यो आज्ञा किन नयाँ थियो भने अब प्रेमको मापदण्ड परिवर्तन भयो। हामीले अरूलाई आफूलाई जस्तै होइन तर येशूले जस्तै प्रेम गर्नु पर्यो। अब आफूलाई जस्तो प्रेम छिमेकीलाई गर्ने होइन कि येशूले जस्तो प्रेम छिमेकीलाई गर्नु पर्यो। येशूले जस्तो प्रेम भनेको क्रुसमा ज्यान दिने गरी प्रेम भनेको छ। हेर्नु त, भनेको पहिला चाहिँ आफैलाई जस्तो छिमेकीलाई प्रेम गर भनेको थियो, तर येशूले भन्नुभयो मैले गरेको जस्तो प्रेम गर। येशूले कस्तो प्रेम गर्नुभयो? अरूहरूलाई बचाउनलाई चाहिँ आफैले ज्यान पनि दिनुभयो। योसँग चाहिँ पुरानो करारको आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर भन्ने कुरालाई हटाइदिनु भयो, पुरा गरिदिनु भयो। नयाँ के दिनुभयो त? नयाँ आज्ञा। उहाँले प्रष्ट भन्नुभयो, म तिमीहरूलाई एउटा नयाँ आज्ञा दिन्छु भनेको पुरानो अब डिसमिस गयो। आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर्ने भन्दा पनि अब के गर्नु पर्यो रे? आफ्नो छिमेकीलाई येशूले जस्तो। तिमीहरूले एक अर्कालाई चाहिँ आफैले जस्तो प्रेम होइन, येशूले गरेको जस्तो प्रेम गर्नु भन्नुभयो। भनेको ज्यानै दिन पनि तयार हुने, अरू बाँचोस् भन्न चाहने खालको प्रेम हुनु पर्यो भन्नुभयो। यसबाट पाठ पनि सिक्न सक्छौँ। संसारले हामी येशूको चेला हौँ भनेर कसरी चिन्छ? हाम्रो प्रचार वा मिडियामा बोलेको भिडियो वा ज्ञानले होइन, तर हाम्रो आपसी प्रेमद्वारा चिनिन्छ। भनेको मैले राम्रो राम्रो प्रचार गरेर मिडियामा बोलेँ भन्दैमा त्यसले मेरो प्रेम देखिँदैन। जतिसुकै मैले राम्रो प्रचार गरौँ न, मान्छेको हृदय छिया छिया हुने गरी मैले बोलौँ, मान्छेलाई झसङ्ग पार्ने गरी बोलौँ, त्यहाँबाट प्रेम देखिने होइन। प्रेम कसरी देखिन्छ भन्दाखेरि चाहिँ हामीले उनीहरूलाई गर्ने व्यवहारहरूबाट, उसलाई गाह्रो पर्दाखेरि, उसँग बोल्दाखेरि, उसँग व्यवहार गर्दाखेरि, ती कुराहरूबाट हाम्रो प्रेम देखिन्छ। मुखले त कति सजिलो छ है, सङ्गतिमा प्रेम गर्नुपर्छ प्रेम गर्नुपर्छ भनेर सिकाउँछौँ। त्यही मान्छे प्रेम गर्नुपर्छ भनेर सिकाएको मान्छे बाहिर त अचम्मकै मान्छे हुन्छ, फरक मान्छे हुन्छ। 4 नम्बरमा चाहिँ के छ? पत्रुसको इन्कारको भविष्यवाणी भनेको छ। हामीले 36 देखि 38 पदमा चाहिँ के छ त? पत्रुसले घमण्ड गर्दै भन्यो, प्रभु म तपाईँको लागि आफ्नो ज्यानै दिन्छु भनेको उसले प्रष्ट रूपमा भनेको। उसँग यो घमण्ड त थियो, साँचो हो, पत्रुसले दिन्थ्यो पनि ज्यान, ऊ त्यतिसम्मको थियो। अझै येशूलाई पक्रन आउँदा त चक्कु चलाउने पनि यही पत्रुस हो। भनेको तपाईँको लागि त म जुझ्न, मार्न, लड्न, जे गर्न नि तयार छु भन्ने मान्छे नै हो, एकदमै जोसिलो। त्यही भएर पत्रुसले सबैभन्दा पहिलो नम्बरमा राखिदिनु भएको छ येशूले चेलाको रूपमा। इतिहास, मण्डली इतिहास, चर्चको इतिहासै पत्रुसदेखि सुरु भएको छ। पहिलो प्रचार गरेर प्रभुमा ल्याउने नै पत्रुस हो। प्रेरित 2 अध्यायमा हामी पढ्न पाउँछौँ। उसँग एकदमै जोस थियो, येशूको लागि म जे नि गर्न सक्छु र ज्यानै दिन तयार छु। अनि येशूलाई पनि सिधा भन्यो, तपाईँ कहाँ जान लाग्यो प्रभु? यदि तपाईँ साँच्चीकै दुःख सहन जान लाग्नु भएको हो भने म तपाईँसँगै मर्न तयार छु भनेर उसले भन्यो। त्यसपछि मुख्य घटना के छ? येशूले पनि पत्रुसको कमजोरी देख्नु भयो र भन्नुभयो, के तिमी मेरो निम्ति आफ्नो ज्यान अर्पण गर्नेछौ? भाले बाँच्नुभन्दा अघि तिमीले मलाई 3 पटक इन्कार गर्नेछौ। यसबाट मुख्य शिक्षा के हुन्छ भने यसले मानवीय कमजोरीलाई देखाउँछ। हामी भावनामा आएर ठुला ठुला प्रतिज्ञाहरू त गर्छौँ, तर आफ्नो बल र घमण्डले मात्र हामी परीक्षामा खडा हुन सक्दैनौँ। हामीलाई प्रभुको अनुग्रह चाहिन्छ भनेको पत्रुसमा घमण्ड थियो, जोस जाँगर थियो, तर पत्रुसमा कमजोरी पनि थियो। अनि उहाँले येशूले चाहिँ उसको कमजोरी पनि देखेर चाहिँ अहिले त भनेको छौ, अहिले केही समयपछि तिमी आफैले मलाई चिन्दैन भन्छौ, त्यो पनि एकचोटि होइन, दुईचोटि होइन, तीनचोटि। भनेको त्यति कुरा पनि तिमीभित्र छ, त्यति धेरै घमण्ड पनि नगर। अहिले म चाहिँ मर्दिनँ, तिमी गएर क्रुसमा मर भन्यो भने मर्छौ त तिमी मर्दैनौ। अहिले केही समयपछि तिमीले मलाई चिन्दिन पनि भन्छौ, तीनचोटिसम्म मलाई इन्कार गर्छौ।
अनि मात्रै भाले बाँच्छ भनेर उहाँले पत्रुसको कमजोरीलाई पनि देखाउनु भएको छ। नेतृत्व र सेवाको सम्बन्धमा हाम्रो लागि चाहिँ शिक्षणको सुझाव के हुन्छ यसबाट भन्दाखेरि, आजको संसारमा मानिसहरू पद, प्रतिष्ठा र म ठुलो र आदरणीय अगुवा कसरी बन्ने, होइन, ठुलो अगुवा कसरी बन्ने, सबले जिउ जिउ नमस्कार गर्ने अगुवा पास्टर कसरी बन्ने भनेर दौडिरहेका छन्। तर येशूले सिकाउनु भएको मोडल पूर्ण रूपमा उल्टो छ। संसारले सिकाएको भन्दा येशूले सिकाउनु भएको शिक्षा चाहिँ के त ठ्याक्कै उल्टो छ। येशूको शिक्षा कस्तो? साँचो अगुवा त्यो हो जसले आफ्नो खास्टो अथवा आफ्नो पद वा घमण्डको पोसाक चाहिँ फुकालेर राख्छ र अरूको सेवा गर्न कम्मर कस्छ भनेको येशूले मजाले त्यो तौली राखेर खाना खाँदै हुनुहुन्थ्यो। त्यो तौलीले त कम्मर बाँधेर उहाँले के गर्नुभयो? खुट्टा धुनुभयो। यदि हामीले एकअर्काको गल्तीलाई क्षमा गरेर नम्र भई सेवा गर्दैनौँ भने संसारले हाम्रो सेवाकाईमा येशूको प्रेम देख्न सक्दैन। नम्रता बिना येशूको सेवा देख्न सक्दै सक्दैन। रोडमा गएर प्रचार गरेर मिडियामा ठुल्ठुलो स्वरले चिच्याएर मात्रै हुँदै हुँदैन। साँचो सुसमाचार मानिसहरूसँग गरिने व्यवहारबाट देखिन्छ र मानिसले येशूलाई त्यसरी चिन्छ जसरी हामी विश्वास गर्छौँ। यदि तपाईँहरू झगडा गरेर बस्नुहुन्छ, म झगडा गरेर बस्छु भने उनीहरूले के भन्छन्, क्रिस्चियनहरू त कति झगडा गर्ने रहेछन् भनेको उसले येशूलाई चाहिँ झगडा गर्ने जसरी चिन्छ। किनभने हामीले येशूलाई बोकेर हिँडेछ नि त। येशूलाई विश्वास गर्नेहरू रक्सी खाएर हिँडिरहेको छ भने ए क्रिस्चियनहरू त रक्सी मात्रै खाँदो रहेछ भन्छ भनेको येशूलाई रक्सी खुवाउने व्यक्ति जसरी चिन्छ। हामी त येशूका किताबहरू हौँ, येशूलाई पढ्ने व्यक्तिहरू हामी हौँ, हामीमा पढ्छन् येशूलाई। त्यही भएर होइन, पाँचौँ सुसमाचारको पुस्तक हाम्रो आफ्नै जीवन हो भनेको छ नि त। उनीहरूले बाइबल पढ्दैन, हाम्रो जीवनलाई पढ्छ। पहिलाभन्दा हामी के कुरा चाहिँ परिवर्तन भयो त, त्यो चाहिँ येशूको कारणले हो भन्ने कुरो बुझ्या हुन्छ। सङ्गति जान थालेदेखि हाम्रो जीवन कसरी परिवर्तन भयो त, के के परिवर्तन भयो त, त्यही हो उनीहरूले पाउने सुसमाचार। बाटोमा गएर ठुल्ठुलो स्वरले चिच्याएर केही पनि फाइदा छैन हो। बाटोमा गएर प्रचार गर्न मिल्छ, कतिजना त्यसरी प्रचारबाट पनि आउँछन्। तर नेपालमा हेर्नुहोस् त, सबैभन्दा बढी मान्छेहरू चाहिँ रोडमा सुनेको प्रचारले होइन, छिमेकीले दिएको गवाईको कारणले आएको। तपाईँ म यसो हेरौँ त, बाटोमा कसैले ठुल्ठुलो स्वरले येशूलाई विश्वास गर्यो भने मुक्ति पाउँछ भनेको सुनेर आएको कि तपाईँ हामी कसैले सुनाएको गवाई र कसैको जीवन देखेर आएको? धेरै जसो चाहिँ गवाईद्वारा अरूको जीवन देखेर परिवर्तन भएको देखेरै आएको छ। यो कुरा चाहिँ हामी 13 अध्यायबाट सिक्न सक्ने रहेछौँ। अब 13 अध्याय यति नै छ। अब हामी प्रश्न उत्तरतिर जाउँ। तपाईँहरूलाई होमवर्क चाहिँ के हो भने